दर्शकवृन्द, हामी बर्दिया जिल्लाको मधुबन नगरपालिका वार्ड नम्बर 2 सन्हा गाउँमा छौँ। हामी थारू जातिको सांस्कृतिक, ऐतिहासिक, धार्मिक यो पर्व एकदम महत्त्वपूर्ण छ थारू जातिको लागि। यिनीहरू हुर्दुङ्गा नाच गर्दै, गीत गाउँदै आफ्नो परम्परा अनुसार वेशभूषा सबै महिलाहरू सबै आफ्नो संस्कृतिसँग गाँसिएका, आफ्नो कल्चरसँग, आफ्नो पहिचानसँग त्यो गाँसिएका सम्पूर्ण गहनाहरू लगाएका हुन्छन्, लेहेङ्गाहरू लगाएका हुन्छन्, एकदम सिँगारिएका हुन्छन्। अनि पुरुषहरू हामी देखिराखेको छौँ आफ्नै पहिचान अनुसारको ड्रेस लगाएका छन्, आफ्नो संस्कृति अनुसार पहिरन पहिरेका छन्। यहाँ महिलाहरू हामी देखिराखेका छौँ, महिलाहरू पित्तर अस्राएर एक आपसमा मेलमिलाप गरिराखेका छन्, एकअर्कालाई अँगालो मारिराखेका छन्। थारू भाषामा त्यसलाई उपहार भेट भन्ने गरिन्छ। हामी देखिराखेका छौँ एक आपसमा कोही सेवा ढोक दिने, कोही एक आपसमा त्यो उपहार भेट अँगालो मार्ने चलन हुन्छ, त्यो गरिराखेका छन्। हामी देखिराखेका छौँ। सम्पूर्ण दर्शकवृन्दहरू, सम्पूर्ण दर्शकवृन्द हामी देखिराखेका छौँ एक आपसमा उपहार भेट गरिराखेका छन्, रमाइलो गरिराखेका छन्, मेलमिलाप गरिराखेका छन्। यो पित्तर अस्राइसकेपछि, यो सेलाइसकेपछि एक आपसमा अँगालो मारी एक आपसमा अब आफ्नो आफू नाट अनुसार, साइन अनुसार एक आपसमा मेलमिलाप गर्ने गर्छन्। त्यसपछि सबैजना मिलेर ल्याएको त्यो पितर दिएको त्यो सबैजना मिलेर खान्छन्, त्यो प्रसादको रूपमा ग्रहण गर्छन्। हामी देखिराखेका छौँ। थारू जातिको एउटा थारू जातिको एउटा पहिचान झल्कने, एउटा संस्कृति झल्कने, इतिहास झल्कने, उहाँ थारू जातिको परम्परा झल्कने नाच दसैँमा गाउने गर्दछन्। मादल बजाउने एक ठाउँबाट अर्को ठाउँमा गएपछि त्यो नाच्ने नानीहरू पनि सँगसँगै दगुर्दै जान्छन्। हामी अघि नै देख्यौँ। हामी बसेर उठेर निहुरेर सबै किसिमको नाच्ने गर्छन्। हामी देखिराखेका छौँ। सम्पूर्ण दर्शकहरू एकदम रमाइलो छ। यो अहिले हाम्रो थारू जातिको एकदम रमाइलो चाडपर्व हो। दर्शकवृन्द हामी देखिराखेका छौँ। यहाँ पित्तर अस्राइसकेपछि नेपाली भाषामा सेलाउने भनेर बुझिन्छ, तर थारू भाषामा पित्तर अस्राई भन्ने शब्दले बुझिन्छ। पित्तर अस्राएर सबैजना डुनी बनाइराखेका छन्। त्यो डुनीमा आफूले ल्याएको सिध्राहरू, मासुहरू, कुखुराका मासुहरू, त्यसपछि के के हुन्छ, रक्सीहरू अनि अरू सबै जे जे हुन्छ त्यो सबै बाँचिराखेका छन्। सम्पूर्ण दर्शकहरू हामी देखिराखेका छौँ।
आउनु बाबु खारे
यो माछाको तिना छ, सिध्रा माछाको तरकारी, सिध्राको तरकारी अनि यो मासु देखिराखेका छौँ।
सिद्रा छुट्टै हो, सिद्रा छुट्टै हो, माछा छुट्टै हो।
अनि एकजना रक्सी खन्याइराख्नु भएको छ कि भाउजू, हाम्रो भाउजू रक्सी खन्याइराख्नु भएको छ। अनि अर्को भाउजू सिध्रा खन्याइराख्नु भएको छ। अहिले सबैजना आफ्नो आफ्नो ठाउँबाट निकालेपछि यहाँ धेरै मासुहरू भइहाल्छ। हेर्नु, सबभन्दा धेरै मासु छ कुखुराकोमा, लोकल कुखुराको मासु हो यो। आजको दिन विशेष सबैको घरमा लोकल कुखुरा हुन्छ। अनि यो सिध्रा अनिवार्य हुन्छ, सिध्रा लोकल कुखुरा। यो भाँडोमा अटाइराखेको छैन।
यो खुट्टा छ, कति मिठो, चबाई चबाई खाने।
पित्तर अस्राइसकेपछि सबैजना मिलेर अहिले उहाँ नाचिराख्नु भएको छ। नाचगानमा व्यस्त हुनुहुन्छ। नाचिसकेपछि त्यसपछि सबैजना गोलो घेरा लगाएर यसरी सबैजना खाने गर्दछन्। एउटा यो थारू जातिको एउटा ऐतिहासिक, धार्मिक, सांस्कृतिक पर्व हो। पर्व भनौँ, चाड भनौँ, एउटा
म चिया बनाइराखेको के चिया खाइ भएर आउनु खाना सरबत भन्न।
हामी देखिराखेका छौँ। डुनी बनाइराख्नु भएको छ। डुनीमा अब सबैजना जति आउनु भएको छ सबैजना मिलेर यो बाँडेर खानुहुन्छ। एकदम रमाइलो छ। अनि यो सबै ढकिया देखिरहेको छ। यो ढकियामा सबैजना आफ्नो यो खानेकुरा अनि पित्तर अस्राउने कुरा सबै बोकिराखेर ल्याउनु भएको थियो यो ढकिया। अनि अहिले उहाँ एकजना हाम्रो सम्धिनी यो रक्सी, अब कोही कोही रक्सी पो खान्नन्, अनि रक्सी जसले रक्सी खाँदैन उसको लागि सर्बत बनाइराख्नु भएको छ। सर्बत र मासु सिध्रा खाने गर्दछन्। जसले अब रक्सी खान्छ, माछा मासु सिध्रा, अब काँचोलाई अब माछाको तरकारी भनिन्छ नि, सुकेकोलाई सिध्रा, त्यही भएर मैले सिध्रा भनेको हुँ।
सिद्रा सुकेको माछा
डुनी बनाइराख्नु भएको छ सबैजना, एकदम राम्रोसँग बनाइराख्नु भएको छ। लाइनमा हेर्नु न, हाम्रो बर्घर ससुरा पात ल्याइदिनु भयो, अहिले त्यही पातमा सबैजना बाँडेर खानुहुन्छ। यहाँ भाउजू छन् अनि सासू ससुरा सबै छन्। यो सबै मिलिजुली सबै एकसाथमा अहिले फेरि हामी नाचतर्फ गइराखेका छौँ। एकदम रमाइलो भइराखेको छ। आज थारू जातिको सबैभन्दा रमाइलो चाडपर्व यही हो, किनकि यो पर्वमा नाच्ने गाउने सँगसँगै हुन्छ। नाच्ने गाउने अनि खाने। अरू चाडपर्वमा अरू अरू समय समयमा गीत गाउने गर्छन्, तर त्यो गीतमा यो के भन्छन्, अब बिहाको मागर गाउँछन्, सजना अनि ढमार अनि विभिन्न किसिमका गीतहरू आफ्नो आफ्नो सिजनमा गाउने गर्छन्। तर त्यसमा गीत मात्रै गाउने गर्छन्, तर यसमा नाच्ने गाउने सबै हुन्छ यसमा। अनि खाने सँगसँगै बसेर सबैजना रमाइलो गर्छन्। यो हाम्रो गाउँको चौकीदारनी हुनुहुन्छ, सबैलाई सहयोग गरिराख्नु भएको छ। यहाँ पानी ल्याउनु भयो अनि पात ल्याउनु भयो।